Hello. Yeah. Thank you. गुलि वर्ष?
68।
68। ओके। जी, जी। जी, जी। आफ्नो श्रीमानको लागि, आफ्नो दिवंगत श्रीमानको सम्मानको लागि यसरी आजको यो फेस्टिभलमा समेत उहाँले आफ्नो श्रीमानलाई बत्ती बाली यसरी राख्नु भएको छ। तपाईँको श्रीमान होइन? हजुर, हजुर।
60 र 8।
60 र 8, 68 वर्षमा बित्नु भएको? ए, अनि तपाईँले सम्मानमा यो राख्नु भएको होइन? हजुर। आज यो फेस्टिभलमा आएको छु, म एक्लै छु। धेरै मान्छेहरू देखेँ मैले, एकदमै पिउँदैछ हुनुहुन्छ, खाँदैछन्, पिउँदैछन्, तर म चाहिँ एक्लै भएको हुनाले मलाई एकदमै पिउन मन लागेको छ, खान मन लागेको छ, तैपनि एक्लैको कारणले गर्दा त्यस्तो पिउन खान सकेको छैन। तर एकछिनपछि म अवश्य पिउनेछु, खानेछु। यो चाहिँ के कठो हो?
कठो, कठो।
ए, हजुर। यो चाहिँ?
कठो, यो कठोको।
कठोको के हो?
यो घ्याम्टो भन्छ, यसको पनि बाजे, यसको पनि अझ यो हाई लेभल।
अहिले म लिएर जानुपर्छ घरमा।
सबभन्दा हार्ड हुन्छ कि यो।
यो अनि
यो
च्याङ होला होइन यो? रक्सी, ए ल, ल, एकछिनपछि म भिजुअल सहित आउँछु फेरि। हस्, thank you. आमा, तपाईँ कति वर्ष हुनुभयो? छि गुलि भयो, गुलि वर्ष?
गुलि वर्ष?
जे, गुलि वर्ष?
70।
70? यो चाहिँ केले बनाएको रहेछ यो? अब के गर्ने, एक्लै छु आज है, त्यसकारण एक्लै भए पनि अब खानै पर्यो। आज यो खोकना महोत्सवमा आएको, यस्तो रमाइलो होला भन्ने मैले सोचेकै थिएन। यति धेरै मान्छेहरू, यति राम्रो हुँदो रहेछ, यति अझ अगाडिको, अझ योभन्दा अर्को ठाउँमा एकदमै धेरै मान्छेहरू थियो। यहाँ परम्परागत एउटा नेवारी कल्चर झल्किने एउटा फेस्टिभल भइरहेछ। यसमा म एक्लै छु आज। यो एक्लै भए पनि खानु पऱ्यो। अब यो ऐला, लोकल ऐला यहाँको एकदम लाइभ अघि त्यहाँ बनाइरहेको थियो, त्यहीँ ऐला पिउँदैछु एक्लै। लोकल ऐला अनि यहीँ लाइभ अहिले भर्खरै बनाउँदै गरेको बारा अनि यहाँ हाकु छोइला। तपाईँहरू पनि आउनुहोस् आज भोलि पर्सि खोकना फेस्टिभलमा। रमाइलो छ, एकदमै रमाइलो, एकदमै ट्रेडिसनल कल्चर अनि एकदम टिपिकल नेवारी फुड खाना अनि कल्चर हेर्नको लागि आउनुहोस् खोकना ललितपुरमा। ए हजुर। हस्। धन्यवाद। क्या तातो तातो यार, भर्खरको फ्रेस, अहिले भर्खरै त्यहाँ पारिरहेछ, मैले यहाँ पिउनु पाइरहेछ। योभन्दा मस्त के होला? खै यार।